नीति कार्यक्रमलाई प्रादेशिक रूपमा सम्भव हुन्छ, जिल्लागत रूपमा सम्भव हुन्छ या कसरी सम्भव हुन्छ, सांसदहरूका मतहरू लिनेछ, सुझावहरू लिनेछ र नीति कार्यक्रम फाइनल्ली यहाँ प्रस्तुत गर्नेछ भन्ने अपेक्षा थियो। तर त्यसो भएन सभामुखज्यू। भयो त के त भन्दा त्यही सुरुवात गरिएको, अघिल्लो सरकारले सुरुवात गरेको त्यो लोकतान्त्रिक विधि र त्यो पद्धतिलाई पनि खारेज गरियो र फेरि पुरानै परम्परामा हामी फर्कियौँ र अहिले हामी भन्दैछौँ नीति कार्यक्रम जस्तो भए पनि सत्तापक्षले समर्थन गर्नै पर्ने, प्रतिपक्षले विरोध गर्नै पर्ने, कमा र फुलस्टप पनि नबदलिने, फेरि त्यही परम्परामा फेरि त्यही पुरानो ठाउँमा हामी पुगेका छौँ। मलाई अनौठो लागिरहेको छ। लोकतन्त्रको यो लोकतान्त्रिक व्यवस्थामा स्थापना भएको सरकारले लोकतन्त्रको विधि अनुसरण गर्न किन अप्ठ्यारो मानिरहेको छ, किन यसमा यति धेरै असहजता महसुस भइरहेको छ, यसमा मलाई अलि अनौठो पनि लागेको छ। त्यसैले भन्न बाध्यतापूर्वक मन नलागे पनि के भन्न बाध्य छौँ हामी भने यो नीति कार्यक्रम कर्मकाण्डी छ, यो नीति कार्यक्रम परम्परा धान्न आएको छ, यसमा कमा र फुलस्टप पनि परिवर्तन हुने छैनन्, हामीले समयको वेस्ट गरिरहेका छौँ। त्यसकारण यस्तो खालको नीति कार्यक्रम, यस्ता खालका बजेटका प्रक्रियाहरू जुन छन् त्यसलाई बदल्न जरुरी छ। फेरि पनि हामी त्यो भन्न पर्ने ठाउँमा पुगेका छौँ, त्यसको कार्यान्वयन भएको छैन। र म सरकारलाई सुझाव दिन चाहन्छु, यसतर्फ सरकारले सोचोस्, ध्यान दियोस् र यो सांसदहरूका बहसलाई, सांसदका छलफललाई फगत टाइम वेस्ट गर्ने र उनीहरूको बोली संसदमा र बाहिर जनतालाई सुनाउने मात्रै नबनाइयोस्।